राष्ट्रिय विभूति महागुरु फल्गुनन्दले यहाँका तालुक सुब्बाहरूलाई भेला गरेर यो जमिन मागेको हो। यो इतिहास लामो छ, तर मेखलुक थुमबाट पनि जमिन दिने स्वीकार हो र खफोक थुमबाट पनि जमिन दिने स्वीकार हो, र हाम्रो पास्टर थुमले स्वीकार गरेन। र त्यति बेलाका युगमा, त्यति बेलाका जमानामा यहाँ महागुरुले 50 रुपियाँको रक्सी एउटा बुच्चा सुँगुर एउटा सुब्बालाई खुवाएर यो जमिन मागेको हो। तर महागुरुले चिनेनन् क्या, हाम्रो किराँतीहरूमा त चिन्ने शक्ति छैन कि, माग त आएको हो, चिनेनन्। ए खाएपछि त यस्तो साधु बाधुलाई चाहिँ जमिन कहाँ दिने हो भनेर गइ गएछ। अनि महागुरु पनि रिसेर चाहिँ जामा उचालेर यही डाँडा डाँडा झरेको तल। र यहाँको काठपातहरू चुक्चिनाम्बा गैरीगाउँमा लगेर यहाँ मन्दिर निर्माण गरे। र पनि पछि मेरा छोरा नातिको पालामा तिमीहरूले जमिन दिनै पर्छ भनेर महागुरुले बोलिराखे। र त्यो इतिहास दोहोरिएको छ। म अचम्म लाग्छ, यो अहिलेको कलियुग हो। कलीमा त एक टुक्रा जमिन पनि मान्छेले लोभ गर्छ र एक टुक्रा जमिन छोड्नु मान्दैनन्। बाटो बनाउँदा त मेरो जग्गा काट्यो भने हल्ला गर्छ, उसैको लागि सुविधाको लागि बनाइन्छ भने मेरो जग्गा काट्यो भने हामी भन्ने मनुष्यको जात हो। तर तपाईँहरूले यो त विचार चाहिँ मा पवित्र भावना राखेर त्यो विचारलाई एउटा फराकिलो बनाएर तपाईँले महागुरुको प्रतिष्ठान एउटा दर्ता भएको छ नेपाल सरकारमा, त्यसमा तपाईँले जग्गा प्रदान गर्नुभएको छ। र यसमा चाहिँ हामी गुरु परिवारमा र गुरुकुलदेखि पनि हामी ऋणी छौँ र मलाई पनि खुसी लागेको छ। यहाँ पानी निकाल्नु भनेर महागुरुले पानी निकाले, यहीँ पर छ। र त्यसकारणले यसको इतिहास लामो छ र तपाईँ हामी अब यसमा लागेका छौँ। यो भूमिहरू अब अहिले नयाँ सरकारको संरचनामा चाहिँ जस्तो क्रुम्बालाई रवि क्रुम्बालाई चाहिँ मिग्लाजोग गाउँपालिका, हाम्रो माङ्सेबुङ गाउँपालिका भनेर अहिले घोषणा भएर आइराखेका छ। र यो दुई गाउँपालिकाको बिचमा हामीले जस्तो बुद्ध लुम्बिनीमा जन्म्यो, लुम्बिनीलाई अहिले विश्वले देखेका छन्, त्यस्तै हाम्रो यो गाउँपालिकाहरू विश्वले पछि देख्नेछ र विश्वले सम्पत्ति थुपार्नेछ। यहाँ त्यसलाई के भनिन्छ? मगवाहा भनिन्छ। र यो थलो पवित्र बन्छ। यो गाउँपालिकाहरू अत्यन्तै भाग्यशाली बन्छ महागुरुको नामबाट। महागुरु त विश्वले चिन्छ। अहिले 1.5 करोड मान्छेले चिनिराखेका छ। अहिले यहाँ म बोल्दैछु, यो 1.5 करोड मान्छेले हेरिराखेका छ। र यो थलो अब त्यस्तो बन्छ र विकासतर्फ लागौँ, सरकारसँग सहकार्य गरौँ र हाम्रो राजनीतिक दलका विभिन्न सहकर्मीहरूसँग पनि सल्लाह राख्दै लैजाउँ, सल्लाह ल्याउँ र बुद्धिजीवीहरू, विद्वानहरू, मित्रसँग पनि सल्लाह ल्याउँ। यी कुरा नै म अनुरोध गर्न म चाहन्छु। यो अत्यन्तै यो धार्मिक कार्य हो। हामी मान्छे संसारमा जन्मेपछि एक दिन मर्छौँ, त मर्दाखेरि त के रहन्छ त भन्दाखेरि हाम्रो नाम मात्रै रहन्छ क्या, नाम कहिले मर्दैन। यसमा हामी सबैले सहयोग गरौँ भने हाम्रो नाम देखिन्छ क्या, पछि पछि पृथ्वी आकाश रहन्छ रहन्छ, अरू कुरा सबै हराउँछ। सम्पत्तिको राज छ भने पनि हामी मरेर जानु बोकेर जाँदैन, कोही देखिया छै। ढुकुटीभरि अन्न छ, कोही त्यो पनि बोकेर गएको देखिएन, त्यो पनि अहिलेसम्म हेरिरहेको छु। त्यस कारणले धर्म शुभ कार्यमा हामी लागेका छौँ। हाम्रो छोरा नाति पनाति हाम्रो सन्तानहरूको निमित्त हाम्रो भविष्यको निमित्त यसमा सबैले योगदान दिउँ, यही कुरा म अनुरोध गर्न चाहन्छु। यो मैले अघि भने, हामी मरेर जाँदा धर्म लगिन्छ, एउटा पाप लगिन्छ, यो दुईटा मात्रै हो जाने। हामीसँगै पाप गरेका थियौँ भने पापै बाटोमा गयौँ, धर्म गरेका थियौँ भने माङको लोकमा देवलोकमा गइयो, यति मात्रै फरक हो। त्यसले गर्दाखेरि तपाईँले यो कुरा बुझ्नु पर्यो। र महागुरुले यो जमिनहरू नमाग्या होइन, माग्या हो, मागेकै हो पहिला पुरानो समयमा। यहाँनिर भनेको त्यति बेला दुई पन्थका साधु थिए, दुई पन्थका भने एउटा जसमुनि र तपस्वी अझैसम्म छ। र दुई पन्थहरू सबै मिलेर बसेका थिए, बिचबिचमा झगडा पनि गरे तर मिले अन्तिममा गएर र आफ्नो पन्थमा बसेर काम गरे। भजनै निकालेका थियो नि, भजन एउटा निर्गुण भजन कस्तो निकालेको थियो भने आदि गुरु शशिधर स्वामी, पुरा गुरु महागुरु फलुनन्द स्वामी भनेर भजनै पनि निकालेको छ त। र यो दुई साधुहरूले निकै विकास गरेको हो। यहाँ जाँड रक्सी मदिरा पान नखाने र बगैँचा लगाउने र उतिजका ठुल्ठुला बगैँचा त्यति बेला लाउँथ्यो, चिया बगान लगाउने। यहाँ पहिला त साधुको रमझम थियो हाम्रो, र त्यो शूद्र अहिलेसम्म आइराखेको छ। र यहाँ रविका हाम्रो राई दाजुभाइहरू विश्वमा अहिले जाँदा भोकै हुँदैन, अहिले धनको सम्पन्न, विद्याको पनि सम्पन्न छ, महागुरुले आशीर्वाद दिइराखेको। यो थलो हामीले अलिकति माङले चिनेका छैनौँ, माङले चिन्यो भने हामी भोकै चाहिँ हुँदैनौँ है, यो कुरा चाहिँ निश्चित छ। अब यो जमिनहरू यो महागुरुको प्रतिमा र शालिग स्थापना भइसकेपछि यो तपाईँहरूको जमिनहरू सुनका टुक्रा हो, सुन त छँदैछ। अब यहाँ ठुल्ठुला बाटोहरू आउँछ, भोलि गएर चिनदेखि बाटो जोडिन्छ यहाँ, र हाम्रो सुगम ठाउँ हुन्छ। र बिजुली आउँदैछ, अब डाँडा बिजुली बल्छ, अब खानेपानी पनि आउँछ, पछि सरकारले ल्याउँछ। त्यसले गर्दाखेरि यसको पूर्वाधार चाहिँ लामो छ। त्यसले गर्दाखेरि सबैले एक भएर काम गरौँ र यसलाई सफल गरौँ, यही कुरा तपाईँहरूसँग म अनुरोध गर्न चाहन्छु। यहाँ पर्याप्त मात्रामा बसोबासोको आधारमा यहाँनिर मगर छ, राई लिम्बू अलिक बढ्ता छ र अरू अरू जात अलिअलि कम कम छ। र हामी सबै जात जाति मिलेर हामी विश्व शान्ति, मानव एकता, कहाँ हामी शान्ति पाउँछौँ त्यहाँ हामी लाग्नुपर्छ। म यही कुरा तपाईँहरूसँग जाहेर गर्नु चाहन्छु। र यहाँका भक्तजनहरू, अब हामी यहाँ विभिन्न भक्तहरू छौँ, आफ्नै आफ्नै किसिमका भक्तहरू धेरै छौँ। हामी भक्तमा एक भएर एउटा माला उने झैँ माला उनेर हामी शान्तिको बाटोमा लाग्नुपर्छ। यही कुरा म अनुरोध गर्न चाहन्छु। यो थलोहरू हामी सानोमा त साह्रै खेलेको ठाउँ, बसेको थलो हो र हामी सम्झिन्थ्यौँ, यसमा बत्ती बालिदिए, यसमा गाडी कुदिदिए, राणाहरू यस्तो यस्तो हेरे हेरे गरेर यति लामो लामो जिब्रो निकाल्यो अरे तेरो बाजे राजा त होइन, यो त अर्कै यो त मङ रहेछ भनेर लो गुरु हामी यतै राख्छौँ, तपाईँ यतै बस्नुपर्छ भनेर भन्नुभयो। फकाए महागुरुलाई, होइन मेरो त किराँत दाजुभाइहरू लिम्बुवानतिर अति पछाडिको छ, तिनीहरूले सुधार्नु आएको हुँ, म त यहाँ बस्दिनँ, म त मेरो गाउँतिरै फर्किन्छु भनेर महागुरुले जाहेर गरेपछि त्यति बेला जमिन छुट्याइदिएको चाहिँ काठमाडौँ पशुपतिको मृगस्थली, अझै पनि घर बनाएको छैन त्यहाँ, त्यो मृगस्थलीमा महागुरुले छुट्याइदिएको हो। र पनि त्यो छोडेर यता लिम्बुवानतिर आएको महागुरु र धर्म प्रचार गरे। तिमीहरूले कसरी गरे भन्दाखेरि मदार्थ पदार्थ नखाऊ, जाँड रक्सी नखाऊ, मासु मांसबाट वञ्चित रहौ, तिमीहरू मुक्ति हो, तिमीहरू दुःखमा फसेको छ भनेर रुई रुई कराई कराई यही हो। अब महागुरु जन्मेको स्थल पनि यही हो। यही थलोमा सबैले सम्झाए, रविमा सम्झाए, रविमा त झन् घुमी घुमी सम्झाएको हो। अनि सिलौटीमा सम्झाए, लिम्बुवान सबै ठाउँमा घुमेर सम्झाए। मधेस पहाड गर्थ्यो, कहिले मधेस जान्थे, कहिले पहाड आउँथे। त्यसरी सम्झाउँदा सम्झाउँदा पनि हाम्रो मान्छेले सुनिदिएन। अहिले चाहिँ अलिअलि महागुरुको विचार र दर्शनलाई, मार्गदर्शनलाई चिन्नु थालेको छ।
र म तपाईँलाई के भन्छु भने कुरा तपाईँहरूसँग अनुरोध गर्दै, अब यहाँ विभिन्न पार्टी, अहिले त पार्टी सिस्टम आयो र विभिन्न खालका पार्टीहरू, विभिन्न खालका राजनीतिक सहयात्रीहरू, राजनेताहरू र उपस्थित हुनुभएको छ। र उपस्थित हुनुभएकोमा यहाँ बुद्धिजीवी, यहाँनिर पत्रकार, महिला दिदीबहिनीहरू, यहाँ सबै दाजुभाइहरू, इष्टमित्रहरू भेला हुनुभएकोमा मलाई साह्रै खुसी लाग्यो। मेरो त जन्मथलो यहीँ हो, मेरो आफ्नै गाउँ हो, मलाई आफ्नै एउटा घरभित्र बसे जस्तो मलाई लाग्छ। हामी सानोमा साह्रै खेलेको बसेको र हामी हाम्रो बजार यो पञ्चमी खान्थ्यौँ, हाम्रो बजार रवि हो, हामी सानोदेखि हुर्केको। त्यसले हाम्रो ठाउँ गाउँ हामीले बनाऊँ र पवित्र बनाएर बसौँ र यसमा रमझम बनाएर बसौँ। यी कुरा म अनुरोध गर्नु म तपाईँहरूसँग म चाहन्छु। र हाम्रो किराँत धर्म सर्वसर्वदा जय होस् र हाम्रो मानव कल्याण होस् र विश्व शान्ति होस्। विश्व शान्ति भयो भने त चयन गर्छौँ, शान्ति भएन भने त कहाँको चयन हुन्छ? त्यसले गर्दाखेरि विश्व शान्ति, मानव एकता। बुद्ध जन्मेको ठाउँ पनि यही थलो हो र उहिले लक्ष्मी पार्वती शिवहरू हिँडेको ठाउँ पनि यही बाटो हो र यहाँनिर महागुरु जन्मेको थलो पनि यही ठाउँ हो। यो पुरुषहरू जन्मेको ठाउँ पनि यही हो र विभिन्न पुरुषहरूको जन्म लिने ठाउँ यही जग्गा भएको हुनाले यो महाभारतको श्रृङ्खला मैले अघि बताएँ, ठ्याक्कै कुम्भकर्णको नाक आएर तल ग्रहण जोडेको छ। यस्तो थलोमा हामी बसेका छौँ, पवित्र थलोमा, तर चिनेको छैनौँ है। हामी चिन्ने कोसिस गरौँ। यी कुरा म अनुरोध गर्न म चाहन्छु। तपाईँहरूसँग फेरि हामी अब भेटमा धेरै लामो कुराहरू गरौँला, बसौँला। अब यहाँ आश्रम बनाउनु हो भने म पनि एकछिन आराम गर्नु, विश्राम गर्नु आउँछु यस थलोमा। र आफ्नो गाउँ भएको हुनाले मलाई न्यानो माया जस्तो लाग्छ, आफ्नै घरभित्र जस्तो लाग्छ। र तपाईँ हामी शान्तसँग सबैसँग मिलेर बस्नुपर्छ, कुनै बाझ्नु हुँदैन। म एउटा कुरा अनुरोध गर्छु, मेरो चाहिँ वैकल्पिक अनुरोध के छ भन्दाखेरि अब यो देशमा चुनावको, गाउँ चुनावको चहल पहल बढ्या छ, नबाजिकन आफ्नो आत्माले कसलाई हाम्रो कल्याण गर्छ त्यस हामीले सहयोग गर्दै लानुपर्छ। बाझ्नु चाहिँ हुँदैन। राजनीतिमा के हुन्छ भने बाझ्नुपर्छ कि बाझ्नुपर्छ, अर्को दल आउँछ उफ्रिँदा अर्को दल चाहिँ लपक परिहाल्नुपर्छ। त्यो हिंसा नगरी फाइदै हुँदैन। तर पनि म के भन्छु भने हिंसा नगरी नै हामीले जिताउनुपर्छ, सफल गराउनुपर्छ। यी कुराहरू म चाहन्छु। र देशमा, राज्यमा अहिले कानुन कहाँ जाने हो, संविधान कहाँ जाने हो, त्यसको टुङ्गा चाहिँ छैन है, यस्तो छ। र हामी जनता सबै मिलेर बस्नुपर्छ, सबै एकता भएर बस्नुपर्छ, हामी आफ्नो साथी हो भने सम्झिनुपर्छ। यी कुरा अनुरोध गर्न म चाहन्छु र तपाईँहरू सबैले मेरो तर्फबाट चाहिँ आशीर्वाद दिँदै म बिदा दिन चाहन्छु। आशीर्वाद।
अब भने हामी कार्यक्रमको अन्तिम चरणमा आइसकेका छौँ र म यो आजको कार्यक्रमलाई औपचारिक रूपमा समापन भएको घोषणा गरिदिनको लागि आजका सभाध्यक्ष श्री अमृत बहादुर लाउतीज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु र यतिन्जेलसम्म कार्यक्रम सञ्चालनको रूपमा म तपाईँहरूको माझमा उभिएको थिएँ अन्चुमिनासा।
ot nang nang sekhamang alomang tagerene apimang hoptungdo सर्वसर्वदा हेमितली होक्सुको होक्पासेवा तोदिले आसेवारो आसेवारो। लम्याङवालिङा इतावालिङे थाक्थाक्को महागुरु सर्वगुरु कोन्दाङबा सेवा खुनु भिन्दाङबा लोमिले होक्सुको होक्पासेवा तोदि सेवा हो। केमिया येन्बा खामु खाखु वर्तमान जुगु नानाङ पाङ कुसाङबा ले होक्सुको होक्पासेवा तोदिले आसेवारो। हेन्बा कनम कोन्बा येन्बा महागुरु शान्ति काटन आफू आफू हलामाङ हिपामाङ कुटुको सेवा जन्नु किदिम्बा।
Tilligin naradangma e menchanggen namyami nawa cha idangma e.
पछि परिहालिन्थ्यो, अब धन्न।
हातमा दिनु मात्र नि।
आजको जमघट हेर्दा मलाई खुसी लागेको छ र गुरुज्यू र गुरुआमा पाल्नुभयो र विभिन्न सङ्घ संस्थाका पदाधिकारीज्यूहरू पाल्नुभएको छ र बुवा आमा दिदीबहिनीहरू र राजनेता साथीहरू पाल्नुभएको छ। यसमा मलाई गौरव लागेको छ र खुसी लागेको छ र शालिग यसै नै बन्छ भन्ने विश्वासको साथ आज यसमा हर्ष उल्लासको साथ हामी आभारी छौँ र तपाईँहरूले फेरि पालिदिनु भयो। पत्रकार, सञ्चारकर्मी, बुद्धिजीवी लगायत विभिन्न यहाँ विविध सङ्घ संस्थाबाट यस शालिग निर्माणको निम्तिमा पाल्नु भएकोमा म मेरो हृदयदेखि नै आभारी साथ तपाईँहरूमाथि धन्यवाद दिन चाहन्छु। अब तत्कालै यहाँ 70-75 फिटको भवन बनाउनुको लागि हामी तयारी यहाँ भइसकेको छु र घरेरी समाइसकेका छन् र यो शालिग पनि गुरुज्यू र गुरुआमाज्यूबाट उद्घाटन भइसकेको छ। हामी साथै अब सरसल्लाह गरेर यहाँ सुरु गर्ने, निर्माण गर्नेमा, हामी सुरुवात गर्नेमा हाम्रो कोष अध्यक्ष बहादुर लाउतीबाट हामी सल्लाह लिएर यहाँका बुद्धिजीवी, समाजसेवी, बुवा आमा, दाजुभाइ, विभिन्न शिक्षा कर्मचारी साथीहरूसँग सल्लाह परामर्श लिएर हामी गर्ने विचार ल अवसरमा हामी अगाडि बढ्नेवाला इच्छुक र विचार राखेका छौँ।
यसमा हामीलाई साह्रै नै खुसी लागेको छ। यस ठाउँमा पहिला पनि महागुरुले 1985 सालमा पनि उहाँले यस ठाउँलाई रोज्नुभएको र उहाँले यस ठाउँमा नै बनाउने धेरै सोच गर्नुभएको थियो। तर केही कारणवश केही समयहरू नमिलेर अर्कै ठाउँमा उहाँले बनाइसक्नु भएको छ। यस ठाउँलाई अलिकति पछाडि नै परिरहेछ, तर त्यसैले ध्यान आकर्षण गर्दै हामी पहिलाका कुराहरूलाई एकदम हामी चाहिँ पछाडिएको भनेर महसुस गर्दै यस ठाउँलाई अहिलेका वर्तमान किरात धर्मगुरु समक्ष हामी जग्गा चढाउँदै यस ठाउँलाई हामी पर्यटकीय धार्मिक स्थल, जग्गादाता पनि छु, पर्यटकीय धार्मिक स्थल बनाउने हाम्रो ठुलो सोच भएको छ।
हजुर, जग्गादाता पनि हुनुहुन्छ।
हामी यो जुन महागुरु राष्ट्रिय विभूति थालुङ्ग्राको जुन शालिग बन्न लागिरहेछ, यसमा स्वयं पूजनीय धर्मगुरु, वर्तमान धर्मगुरु पूजनीय गुरु पनि आउनुभएर आज शिलान्यास गर्नुभएको छ। अत्यन्तै खुसी छु र हाम्रो समिति नै अत्यन्तै खुसी रहेको अवस्था छ। अब शालिग निर्माण पश्चात यहाँ मन्दिरहरू बनाउने र अब गुरुजीले पनि भन्नुभएको छ यहाँ चाहिँ अब गुरु आश्रमहरू बनाउने भन्ने खालको योजनाहरू भावी।
हजुर।